एउटा प्रयोजनको लागि लिएको फोटो अर्कै प्रयोजनको लागि प्रयोग गर्ने अथवा विद्युतीय उपकरण प्रयोग गरेर चाहिँ त्यसलाई सर्वसाधारण समक्ष पुर्याउने, एउटा प्रयोजनको लागि लिएको अर्कै प्रयोजनको लागि प्रयोग गर्ने व्यक्तिलाई चाहिँ विद्युतीय कारोबार ऐन अन्तर्गत चाहिँ 5 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै हुन सक्छ भनेर उल्लेख भएको छ। यही कुरा मुलुकी फौजदारी संहितामा जानुभयो भने चाहिँ 10,000 रुपियाँ जरिवाना, 1 वर्ष कैद भनेर लेखेको छ। व्यक्तिगत रूपमा तपाईँको गोपनीय जानकारी कसैले दुरुपयोग गरेको खण्डमा यो चाहिँ व्यक्तिवादी फौजदारीको रूपमा जान्छ र तपाईँले प्रहरीकोमा नगएर सिधै उजुर लिएर सम्बन्धित न्यायपालिकामा जानुपर्ने हुन्छ। तर विद्युतीय कारोबारको ऐनको हकमा भने त्यो चाहिँ सम्बन्धित जिल्लाको प्रहरी कार्यालय अथवा सम्बन्धित प्रहरी कार्यालयमा गएर उजुरी दिएर प्रहरीले नै यसलाई फौजदारी मुद्दा सरह अगाडि बढाउने गर्दछ।